अधिकांश बैंकहरूको लगानी वृद्धि भएको छ। बैंकमा अधिक तरलता कम रहे पनि अधिकांश बैंकहरूको कर्जा विस्तार भएको पाइएको हो। गत आर्थिक वर्षको चौथो त्रैमासिकको वित्तीय विवरण 16 वटा वाणिज्य बैंकले सार्वजनिक गरेका छन्, जसमा अधिकांशको कर्जा लगानी विस्तार भएको पाइएको हो। कुन बैंकको अवस्था कस्तो? सिद्धार्थ बैंकले समीक्षा अवधिमा निक्षेप सङ्कलन 16.16%ले बढ्दै 2 खर्ब 80 अर्ब रुपैयाँ पुगेको छ भने कर्जा लगानी 9.76%ले वृद्धि भई 2 खर्ब 14 अर्ब रुपैयाँ पुगेको छ। निक्षेपमा 38 अर्ब 99 करोड र कर्जामा 19 अर्ब 7 करोड रुपैयाँको वार्षिक वृद्धि देखिएको छ। नोबेल बैंकले असार मसान्तसम्ममा 5 खर्ब 24 अर्ब 62 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 4 खर्ब 12 अर्ब 79 करोड रुपैयाँ कर्जा लगानी गरेको छ। हिमालयन बैंकले असार मसान्तसम्ममा 3 खर्ब 9 अर्ब 15 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 2 खर्ब 32 अर्ब 85 करोड रुपैयाँ कर्जा लगानी गरेको छ। एनएमबी बैंकले असार मसान्तसम्मको अवधिमा 2 खर्ब 80 अर्ब 92 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 2 खर्ब 29 अर्ब 11 करोड रुपैयाँ कर्जा लगानी गरेको छ। कृषि विकास बैंकले गत आर्थिक वर्षको अन्त्यसम्ममा 2 खर्ब 93 अर्ब 57 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 2 खर्ब 13 अर्ब 14 करोड रुपैयाँ कर्जा लगानी गरेको छ। सिटिजन्स बैंकले गत आर्थिक वर्षको अन्त्यसम्ममा 2 खर्ब 11 अर्ब 50 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 1 खर्ब 68 अर्ब 95 करोड रुपैयाँ कर्जा लगानी गरेको छ। माछापुच्छ्रे बैंक लिमिटेडले गत आर्थिक वर्षको अन्त्यसम्ममा बैंकले 1 खर्ब 84 अर्ब 17 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 1 खर्ब 41 अर्ब 63 करोड रुपैयाँ कर्जा लगानी गरेको छ। ग्लोबल आइएमई बैंक लिमिटेडले गत आर्थिक वर्षको अन्त्यसम्ममा 5 खर्ब 50 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरी 4 खर्ब 11 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेको छ। एभरेस्ट बैंकले यस अवधिमा 2 खर्ब 98 अर्ब 81 करोड 84 लाख रुपैयाँ निक्षेप सङ्कलन गरेको छ भने 2 खर्ब 13 अर्ब 62 लाख रुपैयाँ कर्जा प्रवाह गरेको छ। सानिमा बैंकको निक्षेप सङ्कलन 13.56% बढेर 2 खर्ब 23 अर्ब 95 करोड 46 लाख 79 हजार रुपैयाँ र कर्जा लगानी 10.68%ले बढेर 1 खर्ब 76 अर्ब 44 करोड 5 लाख 5 हजार रुपैयाँ गरेको छ। प्रभु बैंकले 3 खर्ब 42 अर्ब 18 करोड रुपैयाँ निक्षेप सङ्कलन गरेको छ। कर्जा लगानी 2 खर्ब 30 अर्ब 37 करोड 2 लाख 95 हजार रुपैयाँ पुगेको छ। राष्ट्रिय वाणिज्य बैंकले गत असारसम्ममा निक्षेप सङ्कलन 5 खर्ब 41 करोड 46 लाख 80 हजार रुपैयाँ र कर्जा लगानी 2 खर्ब 94 अर्ब 18 करोड 86 लाख 60 हजार रुपैयाँ गरेको छ। एसबिआई बैंकले निक्षेप सङ्कलन 1 खर्ब 99 अर्ब 60 करोड 34 लाख 43 हजार रुपैयाँ र कर्जा लगानी 1 खर्ब 34 अर्ब 96 करोड 57 लाख 33 हजार रुपैयाँ गरेको छ। लक्ष्मी सनराइज बैंकले निक्षेप सङ्कलन 3 खर्ब 67 अर्ब रुपैयाँ र कर्जा लगानी 2 खर्ब 75 अर्ब रुपैयाँ गरेको छ। नेपाल बैंकले निक्षेप सङ्कलन 3 खर्ब 32 अर्ब 2 करोड रुपैयाँ र कर्जा लगानी 2 खर्ब 21 अर्ब 70 करोड 34 लाख 85 हजार रुपैयाँ गरेको छ।